सबै ढलाएर घाँस काटेर आउन लाग्यो बस्न। जाँदैछु एकछिन हुन्छ भन्दै। हेलो गाइज, गुड मर्निङ। अनि हिजो चाहिँ आरसिबीले म्याच जितिसक्यो, हामीसँग चाहिँ सेकेन्ड ट्रफी आइसक्यो। त्यही भएर चाहिँ म एउटा च्यालेन्ज गर्न जाँदैछु आफूसँग। आज चाहिँ मैले मम्मीलाई साँझ 6 बजीसम्म चाहिँ मम्मीले जे जे काम गराउनुहुन्छ त्यसको लागि चाहिँ यस भन्नेवाला छु। अब चाहिँ हेर, मैले एक्साइटेड हुनुहुन्छ?
एकदम एकदम। आज धेरै काम गराउनु पर्ने भयो कान्छालाई।
नै, त्यस्तो नगर्नु है। भर्खर सुरु हुनु तपाईँ, भर्खरै सुरु हुनु तपाईँ। दुध लिन जाने गाई त म चाहिँ दुध लिन जाँदैछु है। हिँड्दा यहाँ म चाहिँ दुध लिएर आइसकेँ है। कहाँ घाँस काटेर आउन लाग्यो बस्न। ल आइ भन्नु नि त ल यहाँ। आन्टीले चाहिँ यहाँ काँक्रा फलेको छन् भनेर देखाउनु बोलाउनु। खै त काँक्रा,
एउटा सानसानो छन् हेर त।
काँक्रा रे साना, यति यति साना रहेछन्। म चाहिँ चिया बनाउँदैछु गाई, चिया। मम्मीलाई चाहिँ कालो चिया, हामीलाई चाहिँ त्यो चिया खानुपर्ने हुन्छ।
मरिच बेल्नु राखेको रे।
हस् मम्मीजी, माताजी। मैले खानु हुन्न अनि मैले चिना मासु पनि सक्नुहुन्न हाम्रो मम्मी, त्यही भएर त्यो के चिनी हाम्रो मम्मी चाहिँ कालो नि फिको चिया खानुहुन्छ कि फिको भन्ने चिनी नराखेको है।
चिनी चिनी।
फेरि धेरै चिनी चाहिँ राख्दिनँ मैले। हजुर, चिया हाम्रो लागि यो चाहिँ। मम्मीले चाहिँ अब मलाई दुईवटा अप्सन रोज्न दिनुभयो, कि त खाना बनाउने कि त के अरे मम्मी?
झार गर्ने।
धार गोड्नु। म चाहिँ धार गर्ने रोज्छु है।
खाना बनाउनु त हुन्छ।
आउँछ भनेर तिमीलाई ल्याइदियो फर्सीका मन त।
मेरो हातमा पऱ्यो। ए कसरी फालेको। अब चाहिँ म काममा लागिसकेँ है गाइस। अब झार गर्न थालेको म चाहिँ। यति झार गर्नुपर्ने हो। अहिले बिफोर चाहिँ यस्तो, म आफ्टर देखाउँछु है मैले। चराले गुण पारेको रहेछ कि देखाउँछु है। जुरेलाको चल्ला हो यो चाहिँ। फाइनल्ली सकेँ है गाइस मैले सफा गरेर। अघि कस्तो थियो, अब चाहिँ यस्तो बनाएँ मैले। अब चाहिँ म चटपटमा खाना खान्छु। यत्रो खाएर नि मोटाउन्न यार म कहिल्यै।
उठ कि दिउँसो धेरै बेर सुत्ने, उठ उठ। ए जा उठेर चिया बनाउ जा। ए भरे के होला आज उता फर्केर सुत्ने।
चाहिँ चिया बनाउँछु म। त्यो चाहिँ खाँदा चाहिँ तपाईँले होला नि है।
कहाँ मैले भने म यस्ता छोरछोरी भएर मलाई दुःख दिन्छन् ल।
कस्तो लागिरहेको त नि छोरीले बनाउँदै खुवाउँदै गर्दा।
साह्रै खुसी लाहा, रमाइलो लाहा।
किन नहोस् र अझै खाना दिँदा।
चिसो भयो नि हो। किन यस्तो चिसो ल्याएको कितलीको थर्मसको ल्याए त हुन्थ्यो करे।
कस्तो पनि फाल्दिने यार।
हुन्छ अर्को ल्याऊ। हुन्छ।
देखो गाइस, जुलुम हो रहा है मेरो साथ। साग चाहिँ टिपिसकेँ मैले, अब चाहिँ खुर्सानी टिप्छु। खुर्सानी ल अब चाहिँ म पिठो मोल्न जाँदैछु। यो भेजिजहरू राखेर चाहिँ म बनाउँछु साग, गाजर, खुर्सानी र प्याज। कस्तो बन्छ थाहा छैन मलाई, खासै बनाउन नै आउन। यो गिलो रोटी त सधैँ फुट्छ मेरो। आज चाहिँ चेक गरौँ है त। अब सुरुमा चाहिँ तेल राख्नुपर्ने हुन्छ यसरी। म पुदिना र टमाटरको चाहिँ चटनी बनाउँदैछु। गाइस, अब चाहिँ मैले बनाएको रोटी टेस्ट गर्न जाँदैछौँ है।
अरू ठिकै।
म गर्नु तपाईँले
यहाँ रोटी बनायो कान्छीले आएर।
कस्तो
मिठो भयो।
भयो नि? यस्तो दामी।
सुन्नेर बनाइस्।
प्याज, गाजर, खुर्सानी, साग। सो ट्यालेन्टेड के आमा, यस्तो ट्यालेन्टेड छोरी पाएपछि नि। मैले चाहिँ कपडा धुन थालेँ। खासमा मलाई यो दुई चारवटा कपडा मात्र धुन चाहिँ मन लाग्दैन, एकैचोटि धेरै धुने अनि दुई हप्ता आनन्द बस्ने भन्नेवाला मान्छे हो म। अनि मम्मीको फेरि आज अर्डर, अनि त्यसपछि मैले दुई चारवटा कपडा पनि धुन्छु भनेर लागेको। ल
ये किस तरह के लोग सुबह से शाम तक काम काम काम, खाना हराम।
मम्मीले चाहिँ मलाई फेरि अर्को च्यालेन्ज दिनुभयो, भन्नुभयो कि मकै खन्ने जान्दिनँ भन्नुभयो मलाई। मैले चाहिँ अब मेरो ट्यालेन्ट देखाइदिन्छु है मम्मीलाई सबै ढलाएर।
अरे कहना क्या चाहते हो?
हेर खोन्छु भन्ने बसेर आएर।
वरपर खनेर डलाउने।
यता यता खनी त।
हो त भने त्यसमा मस्तै माटो राखिदिने।
अच्छा, हमको सिखा रिया है।
झाल जोगाएर खनी सोस्ताका झाल छन् कान्छ राम्ररी। के हो ए भन्दा भन्दै फेरि।
खत्म, bye bye, tata, good bye, गया।
गाइज, मैले चाहिँ फर्स्ट टाइम मकै खान लगाएको, अनि त्यही पनि मैले राम्रै गराएँ, त्यस्तो नराम्रो त गराएको छैन। मकै चाहिँ अब कोही यता फर्क्यो, कोही उता फर्क्यो, रिसाए जसरी। अब त्यो मिलाउन चाहिँ मलाई आएन, खोइ कसरी ढलाएँ थाहा भएन। यस्तो भयो, हावाहुरीले बिथले जस्तो भयो। गाइज, मैले चाहिँ बल्ल सकेँ है, यति गरेर कति गाह्रो भएको। मैले चाहिँ काम गरेर सकेँ अनि नुहाएको, साँझ राति चाहिँ नुहाएको मैले गाली खाएँ, साँझ भन्नु आउने होइन, अल्छी हुन्छ भन्दै। तपाईँलाई चाहिँ अब 10 चोटि भनेर एकचोटि काम गर्ने मान्छे छोरीले आज चाहिँ जे जे भन्छ एकचोटिमै गर्दाखेरि कस्तो लाग्यो नि?
धेरै खुसी लाग्यो छोरी, धेरै खुसी लाग्यो। अब पनि यस्तै गर्नुपर्छ काम। भएपछि नगरे पनि घर आवेला भएपछि पो एकतिर हुन्छ।
गाइज, मम्मीलाई चाहिँ मजा आयो आज। मैले अब 10 चोटि चिच्याउनु पर्थ्यो मलाई एउटा काम गर्नको लागि, आज चाहिँ मैले खुरु खुरु काम गरेको देखेर मम्मी। ल गाइज, आजको लागि चाहिँ यति नै। अब चाहिँ मैले लास्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब मैले खाना बनाउने काम गर्न चाहिँ मैले सक्दिनँ मम्मी, अब म थाकिसकेँ। लास्टको भाँडा माझ्ने काम चाहिँ मेरो हो, त्यसपछि भाँडा माझेर चाहिँ म सुत्न पर्ने हुन्छ। हिजो पनि राम्रोसँग सुत्या छैन। Bye bye guys, thank you so much for watching, bye bye.